नमस्कार, म रत्न बिष्ट। आज म तपाईहरुलाई कसरी आफ्नै मोबाइलबाट या ल्यापटपबाट आफ्नै घरबाट ड्राइभिङ लाइसेन्सको फर्म भर्ने भन्ने बारेमा म जानकारी दिन गइरहेको छु। अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन कसरी गर्ने म तपाईहरुलाई आफ्नै मोबाइलबाट अथवा आफ्नै युट्युबबाट म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। र सर्वप्रथम तपाईहरुले लाइक सब्सक्राइबहरू मेरो युट्युब च्यानलमा गरिदिनु होला। र यसको लागि तपाईले सर्वप्रथम आफ्नो मोबाइलमा रहेको गुगल अथवा तपाईको क्रोम ब्राउजरमा जानुहोला र क्रोम ब्राउजरमा तपाईले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्रोम ब्राउजरमा गइसकेपछि तपाईहरुलाई यस्तो एउटा सर्च बार खुल्छ र यो सर्च बारमा तपाईले चाहिँ ड्राइभिङ यातायात व्यवस्थापन विभागको www.dotm.gov.np तपाईले टाइप गर्नुपर्ने हुन्छ। मेरो आइसकेको छ र त्यस पछाडि यस्तो एउटा तपाईको पेज खुल्नेछ र यो पेज खुलिसकेपछि तपाईहरुले अनलाइन सवारी चालक अनुमति पत्र प्रणालीमा गएर क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ क्लिक गरिसकेपछि एउटा तपाईलाई यस्तो पेज खुल्छ र त्यसलाई DENINY लेखेको ठाउँमा तपाईले रिजेक्ट यसमा चाहिँ क्लिक गर्नुहोला। र त्यस पछाडि एउटा अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन भन्ने माथि एउटा निलो बटनमा खुलिसकेको छ र यहाँ के लेखेको छ भने online opening time of online form registration 24 घण्टा खुल्नेछ। र दोस्रोमा form is registration only if there is a quota available, quota हुँदाखेरि मात्रै यो फर्म खुल्ला हुनेछ। कोटामा चाहिँ म्याक्सिमम चाहिँ सन्डे, मन्डे, ट्युसडे र वेडनेसडेमा चाहिँ कोटा वितरण गरिनेछ भनेर चाहिँ लेखिएको छ। र यस पछाडि तपाईँ माथि अनलाइन रजिस्ट्रेसनमा जानुहोस्, चेक स्ट्याटस बटनहरू सबै कुरा छ। अहिले हामी अनलाइन रजिस्ट्रेसनको कुरा गरिरहेका छौँ र हामी अहिले अनलाइन रजिस्ट्रेसन फर्ममा चाहिँ बटनमा चाहिँ क्लिक गर्नुहोस्। एउटा यस्तो एउटा पेज खुल्छ र यहाँनिर नेपाल लेखिएको छ, एउटा सिलेक्ट लेखिएको छ, अनलाइन फर सिलेक्ट, सिलेक्टमा क्लिक गर्नुहोस्। अब new licence add category, licence renewal, duplicate licence भनिएको छ। न्यू लाइसेन्समा तपाईँले नयाँ लाइसेन्स भर्दै हुनुहुन्छ, तपाईँसँग एबी कुनैको पनि लाइसेन्स छैन भने न्यू लाइसेन्समा जानुहोस्। अरू बाँकी म पुनः बताउने छु। र अहिले तपाईँ न्यू लाइसेन्समा जानुहोस्। अब तपाईँलाई थप गर्नु पर्यो भने एड क्याटेगोरीमा जानुहोस्। अहिले हामी न्यू लाइसेन्समा जाउँ। न्यू लाइसेन्समा क्लिक गर्नुहोस्। न्यू लाइसेन्समा क्लिक गरिसकेपछि तपाईलाई एउटा यस्तो पेज खुल्छ। पेज खुलिसकेपछि स्टार भएको जस्तो तपाईको त्यहाँ स्टार छ, रातो स्टारमा तपाईले अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। Your first name भनेर लेखिएको छ। एप्लिकेन्ट फर्स्ट नेममा तपाईले रातो स्टार छ, त्यो रातो स्टारमा तपाईले भर्नुपर्ने हुन्छ। र लास्ट नेममा छ, मैले आफ्नै नाम भर्न गइरहेको छु। यसमा चाहिँ तपाईले क्यापिटल लेटर्समा भर्नुहोला। जस्तो कि मैले आफ्नो नाम लिन चाहेँ, रत्न, RATNA रत्न, फर्स्ट नेममा रत्न लेख्नुहोस् र लास्ट नेममा BISTA बिष्ट टाइप गर्नुहोस्। त्यस पछाडि ब्लड ग्रुपमा जानुहोस्। ब्लड ग्रुपमा गइसकेपछि आफ्नो ब्लड ग्रुप टाइप गर्नुहोस्। त्यस पछाडि आफ्नो नागरिकता नम्बर, आफ्नो नागरिकताको नम्बर, सिटिजनसिप नम्बर टाइप गर्नुहोस् नागरिकताको। त्यस पछाडि स्टार रेड कलरको टिक भएको ठाउँमा विटनेस फर्स्ट नेम भनेको छ। आफ्नो विटनेस भनेको साक्षीको नाम अब नागरिकतामा जे छ त्यही लेख्नुहोस्। अब फादरको हुनसक्छ, कसैको श्रीमानको हुनसक्छ, कसैको मम्मीको हुनसक्छ। नागरिकतामा जे छ त्यो इन्टर गर्नुहोला। मैले आफ्नो बुबाको नाम लेख्न चाहेँ, मेरो नागरिकतामा बुबाको नाम छ। त्यस पछाडि यता विटनेस मिडल नेम, अब मिडल नेममा हुन्छ बुबाको नाम बहादुर कुमारहरू हुनसक्छ, मिडल नेममा आमाको नाम कुमारी हुनसक्छ या हस्बेन्डको नामको पनि हुनसक्छ। र नागरिकतामा जे छ त्यो मिडल नेम चढाउनु होला। अब आफ्नो को हुनुहुन्छ विटनेस, अब मैले फादर लेख्न चाहेँ, हस्बेन्ड लेख्न सक्नुहुन्छ यहाँ कसैले चाहिँ। अब यति लेखिसकेपछि माथि टिकमा जानु होला। अब त्यस पछाडि माथि सिटिजन इस्यु डिस्ट्रिक्ट भनेको छ। अब तपाईँको सिटिजन कहाँ इस्यु गरेको त नागरिकतामा हेर्नुहोस्, सबैभन्दा माथि जिल्ला डिस्ट्रिक्ट कहाँनिर गरिएको हुन्छ त्यो माथिको जिल्ला लेख्नुहोस्। अब मैले चाहिँ अब मेरो जिल्ला छान्न गइरहेको छु र मैले यहाँनिर मोरङ छाने। मैले मोरङ जिल्ला प्रशासन कार्यालय मोरङ लेखिएको हुन्छ। त्यो जिल्ला प्रशासन कार्यालय लेखिएको ठाउँमा चाहिँ जुन छ जिल्ला त्यो लेख्नु होला, मोरङ लेखेँ। अब माथि जेन्डर तपाईँ कुन हुनुहुन्छ, तपाईँ जेन्डर के हो, मेल हो कि फिमेल हो कि अदर्स हो। अब तपाईँले मेल, छोरा मान्छेको मेल, छोरी मान्छेको फिमेल लेख्नुहोस्। मैले मेल लेखेँ। अब त्यस पछाडि अब माथि डेट अफ बर्थमा जानुहोस्। डेट अफ बर्थमा पहिला माथि गइसकेपछि तल क्लिक गर्नुहोस्। डेट अफ बर्थमा अलिकति गाह्रो हुनसक्छ। आफ्नो डेट अफ बर्थ कुन हो तल टिक टिक तपाईँले चाहिँ औँलाबाट पनि थिचेर पनि गर्न सक्नुहुन्छ। औँलाबाट टिक टिक थिचेपछि आफै सर्छ त्यो तलको। पहिला चाहिँ इयर सिलेक्ट गर्नुहोस्। इयर सिलेक्ट गरिसकेपछि मन्थ, माथि मन्थमा क्लिक गर्नुहोस्। मन्थ अब कुन मन्थ हो त्यसमा गर्नुहोस्। त्यस पछाडि गतेबार गर्नुहोस्। पहिला इयर सिलेक्ट गर्नुहोस्, तल इयरमा थिच्नुहोस्, एक दुईपल्ट थिचिसकेपछि त्यो आफै सर्छ। त्यस पछाडि मन्थमा गर्नुहोस्। मन्थमा गरिसकेपछि कुन डेमा जन्मिने भएको त्यो डे गर्नुहोस्। अब 15 फेब्रुअरी 1989 आइसकेको छ। र त्यस पछाडि अब माथि मिडल नेममा जानुहोस्। मिडल नेम छैन भने नलेख्नुहोस्, छ भने लेख्नुहोस्। अब त्यस पछाडि यो डेट अफ बर्थमा क्रसर राखिदिनुहोस्। एकपल्ट क्रसर राखेन भने यो 16 इयर्स आउन सक्छ त्यहाँ। एकपल्ट क्रसर राख्नुहोस्। एजमा चाहिँ क्रसर राखिदिएपछि त्यो यताको एक्चुअल डेट आफै आउँछ। एजको चाहिँ अहिले भर्नु पर्दैन, आफै यताको अटोमेटिक आउने गर्छ। आएन भने एकपल्ट त्यहाँ थिचिदिनु होला, आफै अटोमेटिक आउने गर्छ। अब तल जानुहोस्। अब यो सबै कुरा सही भइसकेको छ। अब सही भइसकेपछि अब एकपल्ट चेक गर्नुहोस्। माथि हाम्रो डिटेल भरिसकेको छ। अब हामी यस पछाडि एड्रेस डिटेलमा जान्छौँ। दुई खालको एड्रेस डिटेल हुन्छ, पर्मानेन्ट एड्रेस र प्रेजेन्ट एड्रेस। पर्मानेन्ट भनेको नागरिकतामा भएको र प्रेजेन्ट भनेको अहिले तपाईँ कहाँ बस्नुहुन्छ, करेन्ट एड्रेस भने जस्तै हो। र पर्मानेन्ट एड्रेस नागरिकतामा जे छ त्यो लेख्नु होला। पुरानो एड्रेस छ भने सिस्टममा नआउन सक्छ। नयाँ एड्रेस नगरपालिका अथवा वार्ड नाम चेन्ज भएको छ भने नयाँ एड्रेस चाहिँ इन्ट्री गर्नुहोला, छैन भने नागरिकतामा जे छ त्यही इन्ट्री गर्नुहोला। र सिस्टममा आएन भने तपाईँले अहिले चेन्ज भएको चाहिँ वार्ड नाम नगरपालिकाहरू त्यहाँ लगाउनु होला। मैले कोशी टाइप गरेँ, जोनमा कोशी। अब त्यस पछाडि कोशी टाइप गरेँ, त्यस पछाडि भिलेज अमर्द गरेँ। यतापट्टि डिस्ट्रिक्टमा मोरङ, जोन टाइप गरिसकेपछि यतापट्टि डिस्ट्रिक्ट मोरङ गर्नुहोला। जोन टाइप गरिसकेपछि यतापट्टि अर्कोपट्टि दायाँपट्टिको डिस्ट्रिक्ट मोरङ टाइप गर्नुहोला। अनि वार्ड नाम टाइप गरिसकेपछि मात्र भिलेज आउँछ, नभए भिलेजको सिस्टम देखाउँदैन। त्यहाँ अलिकति बुझ्नुपर्ने कुरा छ। त्यस पछाडि आफ्नो मोबाइल नम्बर इन्ट्री गर्नुहोस्, टोलको नाम लेख्नुहोस्, आफू बसेको टोलको नाम के छ त्यो लेख्नुहोस्, मोबाइल नम्बर लेख्नुहोस्। मोबाइल नम्बर लेखिसकेपछि इमर्जेन्सी कन्ट्याक्ट नम्बर लेख्नु पर्दैन, त्यहाँ टिक छैन, टिक नभएको ठाउँमा भरिराख्नु पर्दैन। त्यस पछाडि प्रेजेन्ट एड्रेसका कुरा गरौँ। प्रेजेन्ट एड्रेस अब तपाईँको छ वा छैन भने पनि तल एकैचोटि तल सेभ एज पर्मानेन्टमा क्लिक गरिदिँदा पनि हुन्छ, त्यो आवश्यक छैन, दुईतिर भर्नुपर्ने आवश्यक खासै छैन। छ भने भर्नुहोस्, नभए तल टिक गरेपछि अटोमेटिक आउनेछ। त्यस पछाडि अब इक्जाम इन्फर्मेसनमा अब क्याटेगोरी के के भर्न चाहनुहुन्छ, ए मोटरसाइकल, स्कुटर, अब बीको कार, जिप, डेलिभरी भ्यान, सीको अब के भर्न चाहनुहुन्छ त्यहाँ एकपल्ट एउटामा टिक लाउनु होला। जस्तै ए को मोटरसाइकलमा क्लिक गर्नु होला, बीको कारमा गर्नु होला। यसरी गरिसकेपछि यसरी गर्नुहोस्। जस्तै स्कुटरको तल के छ, महिलाहरूले स्कुटरको लागि तल मोफेट स्कुटर भनेको तल लास्टमा छ। जे भर्न चाहनुभएको फर्ममा त्यही गर्नुहोस्। मैले सी टेम्पो अटो रिक्सामा पनि यसरी टिक गर्न सकिन्छ। मेरो ए र बीको पहिल्यै लाइसेन्स भइसकेको छ। अब मैले कुनै पनि थप गर्न पनि सक्छु अथवा कुनै चाहेको कुनै पनि तपाईँले यहाँनिर टिक गर्न सक्नुहुन्छ। तपाईँले यहाँ एउटामा टिक गर्नुहोस्, आफूलाई ट्रायल दिनुपर्ने, आफूलाई चाहिएको लाइसेन्सको लागि, साधनको लागि चाहिँ यहाँ लेखिएको छ, यसको लागि तपाईँले यसमा टिक गर्नुहोस्। यसरी टिक गर्न सकिन्छ। अब सिलेक्ट क्याटेगोरीमा यो सिलेक्ट क्याटेगोरी नेसेसरी छ, तपाईँले छान्नुपर्ने, यसरी गर्न सकिन्छ। अब जुनसुकै एक्साभेटरमा पनि तपाईँले चाहिँ फर्म भर्न सक्नुहुन्छ, तपाईँले तल गएर स्कुटरमा पनि भर्न सक्नुहुन्छ र यस पछाडि तपाईँले ट्र्याक्टरमा पनि भर्न सक्नुहुनेछ। त्यस पछाडि सिलेक्ट गर्नुहोस्। अब सिलेक्टमा मेची, कोशी, सगरमाथा, जनकपुर कहाँबाट भर्दै हुनुहुन्छ, अब तपाईँले त्यहीँबाट मैले बागमती छाने। बागमतीमा जगती, भक्तपुर, त्यस पछाडि ठुलो भर्याङ, काठमाडौँ, चाबिल, काठमाडौँ, बागमती, ललितपुर, यस चार ठाउँबाट तपाईँले ट्रायल दिन सक्नुहुन्छ। जुन ठाउँमा हो तलतिर सिलेक्ट गर्नुहोस्।
जुन ठाउँमा तपाईँ ट्रायल दिनुहुन्छ त्यो नजिकै पर्ने पाएक पर्ने ठाउँमा गर्नुहोस्। मैले अहिले मेचीलाई पनि गर्न सक्छु। मेचीमा सिलेक्ट गरेपछि तलतिर मेची बिर्तामोड, तलतिर सिलेक्टमा मेची बिर्तामोड पनि गर्न सक्छु, कोशीमा पनि गर्न सक्छु। तपाईँले जहाँ दिन चाहनुहुन्छ त्यसको तपाईँ सिलेक्ट गर्नुहोस्, सिलेक्ट जोन गर्नुहोस्। त्यस पछाडि अनि लाइसेन्स कहाँबाट ट्रायल दिन चाहनुहुन्छ त्यहीँबाट तपाईँले सिलेक्टमा गर्नुहोस्। जस्तै मैले मेची छानेँ, मेचीको बिर्तामोडमा रहेछ, बिर्तामोडबाट ट्रायल दिन चाहँदैछु। अब तपाईँलाई यहाँ एउटा क्याप्सा आउँछ, यो क्याप्सा तपाईँले एक दुईपल्ट रिफ्रेस गरेर तपाईँलाई यहाँ क्याप्सा इन्टर गर्न सक्नुहुनेछ। र यो क्याप्सालाई एक दुईपल्ट इन्टर गरेपछि तपाईँले एकदम जस्ताको तस्तै यो क्याप्सालाई चाहिँ तपाईँले चाहिँ इन्टर गर्नुहोला, नत्र क्याप्सा इन्करेक्ट हुनसक्छ। र मैले इन्ट्री गरिसकेको छु। त्यस पछाडि सब्मिट बटनमा क्लिक गर्नुहोस्। सब्मिट बटन गरेपछि are you sure want to continue भनेको छ। त्यस पछाडि ओकेमा तपाईँले गरिसकेपछि एउटा यस्तो अर्को पेज तपाईँले भरिसकेको सबै डिटेलहरू यहाँनिर सेभ भएको छ। सबै एकपल्ट चेक गर्नुहोला, मजाले चेक गर्नु सबैतिर, फेरि एडिट गर्न फेरि मिल्छ। यसलाई चाहिँ अब सबै कुरा यहाँनिर चाहिँ मेरो सही छ। यसरी सबै कुरा एडिट गरिसकेपछि यसरी सबै यहाँ तपाईँले भरेको इन्फर्मेसनहरू यहीँ आइसकेको छ। र यहाँ आइसकेपछि तपाईँले सेभ डिटेल्स अथवा एडिट डिटेल्स भन्नुहोस्। अब ठिक छ भने सेभमा डिटेल्समा जानुहोस्, छैन भने एडिट डिटेल्समा जानुहोस्। एडिटमा तपाईँले एडिट गर्न सक्नुहुनेछ फेरि पनि रङ इन्फर्मेसन भएमा। त्यस पछाडि sure are you want to continue भनेपछि स्योरमा क्लिक गरिसकेपछि यस्तो तपाईँको चाहिँ तपाईँले स्योर गरिसक्नु भएको छ। स्योर गरिसकेपछि तपाईँको चाहिँ यस्तो तपाईँको यस्तो छ, तपाईँको लाइसेन्स फर्म भरिसकेको छ। Application save successfully, reference number, यो रिफरेन्स नम्बर टिपेर डटले राख्नु होला। कुनै कारणले पिडिएफ सेभ भएन भने यसैबाट पनि काम गर्न सकिन्छ। र तपाईँको फर्म भरिसकेको छ। र फर्म भरिसकेपछि तपाईँको सेभ गर्नुहोस्। सेभ गरिसकेपछि तपाईँको यो फाइल म्यानेजरमा जानुहोस्। फाइल म्यानेजरको पिडिएफमा हुन्छ यो। यो फाइल म्यानेजरको पिडिएफमा यसरी सेभ भएको हुन्छ। र सेभ भइसकेपछि यो फाइल म्यानेजरको पिडिएफमा क्लिक गर्नुहोस्। अब यस पछाडि त्यहाँ पिडिएफमा यसरी आउँछ। फाइल म्यानेजरको चाहिँ स्टोरमा चाहिँ पिडिएफमा चाहिँ तपाईँको यस्तो आइसकेको हुन्छ। र यो आइसकेपछि यहाँ तपाईँको चाहिँ भिजिट डेट सबै कुरा आइसकेको हुन्छ। माथि रिफरेन्स नम्बर, तपाईँको भिजिट डेट, तल date of visit zone office भनेको छ 5 05 जनवरी 22 भनेर लेखेको छ। यो टाइममा तपाईँले अफिसमा गइसकेको हुनुपर्छ जोन कुस मेचीमा। अब अफिस टु भिजिट भनेको मेची बिर्तामोडबाट तपाईँले ट्रायल दिँदै हुनुहुन्छ। अब जोन मेचीमा भरेपछि बिर्तामोडबाट तपाईँको ट्रायल छ। र date of visit zone office भने यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। 05 जनवरी 22मा छ। यस दिन चाहिँ तपाईँले गएर फोटो खिचेर बायोमेट्रिक गर्नुपर्ने हुन्छ। र यो दिन तपाईँले कार्यालय भिजिट गर्नै पर्ने हुन्छ। र यति गरिसकेपछि तपाईँले यसलाई, यो पिडिएफलाई चाहिँ माथि आफ्नै मेलमा पनि उसरी पठाउन सक्नुहुन्छ। यतापट्टि मोबाइलमा मेलमा पनि सेन्ड गरेर प्रिन्ट गर्न सक्नुहुन्छ। मैले यतापट्टि देखाइदिएको छु र यसमा गएर चाहिँ तपाईँले गर्न सक्नुहुनेछ भने हस्त धन्यवाद। तपाईँहरूले भरेको लाइसेन्स फर्म तपाईँले राम्रोसँग ट्रायल पास गर्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूको माया ममताको साथ मलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अरू भिडियो पनि म लिएर आउनेछु। धन्यवाद। रत्न बिष्ट।